Hi everyone, so I'm finally live on TikTok. धेरै पछि। Okay, so yeah, आज चाहिँ म I wanted to share my experiences regarding COVID, किनभने आजबाट मेरो स्मेल र टेस्ट पनि फिर्ता आएको छ। I'm really happy and I can see Jazz. Hi Jazz. Okay, so finally, oh my god, 1107, 1256 जनाले लाइभ हेरिराख्नु भएको छ। That is huge. Okay, hello, नमस्ते नमस्ते। सो आज चाहिँ मेरो प्लान के छ भन्दाखेरि चाहिँ I wanted to share my experiences पनि। अनि मेरो मेसेज आयो, हे भगवान्, sorry, I had to check that message. Okay, so मैले चाहिँ के प्लान गरिरहेको छु भन्दाखेरि चाहिँ आफ्नो कोभिडको एक्सपिरियन्स सँगसँगै तपाईँहरूसँग पनि लाइभ जाने प्लान गरेको छु। सो let's see है त। Okay, so first of all कोभिडको बारेमा भन्नुपर्दाखेरि चाहिँ मलाई कसरी लाग्यो भन्दा म त्यही हो, बाहिरतिर हिँडेर त्यही भएर लाग्यो। अनि सोसल डिस्टेन्सिङ मेन्टेन गर्दाखेरि पनि अब लाग्यो भनौँ न, अलिकति केयरलेस भएरै लागेको हो, I agree that. अनि थ्याङ्कफुली त्यस्तो ह्युज सिम्टम्सहरू के पनि थिएन, त्यस्तो डरलाग्दो सिम्टम्सहरू केही पनि थिएन। मेरो अक्सिजन लेभल, मेरो पल्स रेटहरू सबै नर्मल नै थियो। खालि रुगा चाहिँ लागिरहेको थियो। अनि म त नर्मल रुगा नै होला सोचिरहेको थिएँ होइन, तर पछि टेस्ट र स्मेल पनि गयो कि, नोटिस हुने गरी नै गयो होइन। अनि पछि रियलाइज हो कि ल I think I need to do PCR भन्ने जस्तो भयो। अनि PCR गराएको नेक्स्ट डे रिपोर्ट आउँदाखेरि पोजिटिभ भनेर देखायो। अनि त्यहाँबाट म आइसोलेसनमा बसेँ। बट थ्याङ्कफुली घरमा कसैलाई पनि केही पनि भएन, मलाई पनि केही पनि भएन, त्यस्तो धेरै गाह्रो, धेरै होइन, मलाई गाह्रो नै भएन अनेस्टली। सो म आफूले आफूलाई चाहिँ एकदमै लकी सोध्छु यो कुरामा चाहिँ, किन भन्दाखेरि टेस्ट र स्मेल मात्र गएको थियो, त्यो जिउ दुख्ने, ज्वरो आउने अनि नथिङ के अरू के पनि नै भएन होइन, एकदमै माइल्ड सिम्टम्स मात्र भयो। अनि डर अर्को के थियो भन्दाखेरि 3-4 दिनपछि अलि धेरै नै सिम्टम्स देखिन्छ होला, धेरै गाह्रो हुन्छ होला जस्तो लागेको थियो, बट के पनि भएन। धेरै स्टिम पनि लिनु परेन, मैले लिएन भनौँ न। कुशल मेरो रुमबाट निस्किरे गदा कस्तो रहेछ भनेको, यो आइसोलेसन रुम हो यो ब्रो। सो या मैले अहिले PCR चाहिँ गरेको छैन, त्यही भएर म आइसोलेसनमै छु अझै पनि। अनि and I am very fit and fine right now. मेरो फाइनली आजबाट टेस्ट र स्मेल पनि फिर्ता आयो and I'm really happy and I wanted to share you guys के यो कुरा, अनि त्यही भएर। ओके, सो अब let's do the live chat है त, I mean अरूहरूसँग। सो कोसँग जाउँ त म? See all. Okay, so it's random pick हो है, ऱ्यान्डम पिक गरिरहेको छु मैले, कसैलाई चुज गरेर गरेको होइन, ऱ्यान्डम पिक गरिरहेको छु ल। And I'm going to post this on my Instagram as well. सोच्तिर ज्यास मेरो एक्स नै लाइभमा रहेछ अरे ल। हाई, ओके, सो खै मैले पठाइरहेको छु, खै एक्सेप्टै भइरहेको छैन। सो ल म ओके यहाँ पठाउँछु एकजनालाई। ल मैले ज्यासको एक्सलाई पनि लाइभमा रिक्वेस्ट पठाएको छु होइन, एक्सेप्ट हुन्छ कि हुँदैन हेरौँ। अँ ल ज्यासको एक्स आयो, मोमो खाँदै।
मोमो खान्छु।
मेरो भाइ चाहिँ अहिले सिन्धुलीमा पुरा मोमो खाँदै बसिरहेको छ है।
तँलाई तँलाई देखाउन भनेर मैले यो रिक्वेस्ट पठाएको क्या।
मलाई केही फरक पर्दैन, त्यो केही न कामको सी मोमो खाएर फुर्ती बेसी।
ल ल, राख राख भयो।
तिमी ज्यासको एक्स होइन त ब्रो?
भयो।
के हो गरेको? ल ज्यासको एक्स त गयो। ओके नेक्स्ट है त, अब अर्को कसलाई एड गरौँ त ल भन्नुहोस् तपाईँहरू। मैले अघि एड गरेको मान्छे नै आउनु भएन है, but anyway so moving on.
सिन्धुली गा भएर पो एक्स भए हो जास रे।
Hi.
Hi. Okay, so guys, we have here Albina Neupane.
वर्षा the.
Hi Albina, how are you?
Hello the, I'm fine.
मेरो कपाल कस्तो राम्रो भएको छ हेर न अल्बिना, मेरो कपाल हेर न।
तपाईँलाई कसरी कोरोना लागेको रे? मेरो कपाल त ध्वस्तै भयो नि त्यसपछि त, हेर्नु न झन्।
मेरो त कस्तो राम्रो भएको छ, बाक्लो सिल्की, you know, लामो लामो भएको छ।
अँ भने के स्याम्पू युज गर्नुहुन्छ तपाईँले?
यो चाहिँ म भन्दिनँ अहिले। म हेयर कलर चाहिँ मेरो राम्रो हेयर कलर युज गर्छु, त्यो म छिटो भन्छु
ए ला, ए
है।
ए म पनि के कस्तो एक्साइटेड भएको थिएँ हेयर कलरहरू युज गर्नलाई, अब लकडाउन भयो के गर्ने होला।
अब लकडाउन पछि गरौँला नि। के छ अल्बिना, लकडाउन कस्तो चल्दैछ?
अँ यही क्लिप लगाएर आउँछु म। मेरो त के हुनु, यत्तिकै क्या दिन नै के गरी बित्दैछ, सुत्यो खायो उठ्यो लुडो खेल्यो बस्यो जस्तै।
कोसँग खेल्छौ? मसँग नि खेल एक दिन, म तिमीलाई हराइदिन्छु लुडोमा।
म त ऱ्यान्डम मान्छे
म प्रो लुडो प्रो हो अहिले।
म पनि प्रो हो, 1 नम्बरमा पुगेको थिएँ त्यो स्टार ब्याचहरू पाउने हुँदैन, त्यसमा 1 नम्बरमा पुगेको।
बाबा
ल त्यसो भए अहिले एकछिनमा म पठाउँछु है तपाईँलाई।
ल त्यसो भए म अब पछि कुरा गर्छु।
दिदी कोरोना कसरी लाग्यो रे?
कोरोना धेरै लखर लखर हिँडेर।
ल ल अरूहरूसँग नि बोल्नु।
Bye bye.
ल बाई।
ओके, सो उहाँ हुनुहुन्थ्यो अल्बिना नेउपाने। जाउँ न।
निकालिदिनु कसरी, म आफै जानुपर्ने हो।
ओके, सो उहाँ हुनुहुन्थ्यो अल्बिना नेउपाने होइन, अब जानुभयो। Okay, so moving on, next check गर्छु है त। अब कसलाई गरौँ त म अब? ओके, समीक्षा मगर खै त। Okay, send. So it's a random pickup है। अल्बिना र कुशलको चाहिँ मैले जानी जानी नै एक्सेप्ट गरेको होइन। सो now अब चाहिँ ऱ्यान्डम हो। हाई,
हेलो।
हजुरको नाम के पर्यो होला?
समीक्षा।
ओके, ए अँ मैले आफै भन्न थिएँ Samiksha, sorry sorry I forgot. Okay, Samiksha Gurung हो।
कस्तो
के छ हालखबर?
सन्चै हुनुहुन्छ?
स्वस्तिमा पनि लाइभ आएको छ। हजुर म एकदमै ठिक छु, तपाईँ के छ हालखबर?
ठिक छ। म सोचेको थिइनँ हजुरले एक्सेप्ट गर्नुहुन्छ भनेर।
अनि लकडाउन कस्तो हुँदैछ त?
लकडाउन ठिकै, अब पढिरहेको छु अहिले, एससी दिने अनि अनलाइन क्लास भइरहेछ।
हजुर, अनलाइन क्लास भइरहेछ। अनि एक्जाम चाहिँ कसरी हुन्छ अब तपाईँहरूको?
हजुर। खै एससी हुन पनि सक्छ कि त त्यो स्कुलले हालिदिन पनि सक्छ, अब खै के हुन्छ।
क्या लकी है बाबा। अनि घरमा सबैलाई सन्चै?
हजुर, सन्चै हुनुहुन्छ। अनि
तपाईँलाई कस्तो छ?
ठिक छ। संजोग दादालाई कस्तो हो?
सबैजनालाई ठिक छ। अलि संजोग चाहिँ छैन, म यता मेरो ममकोमा छु त्यही भएर।
I love you दिदी।
I love you. ल म पछि फेरि कुरा गर्छु है त।
हस्, thank you,
Bye.
bye bye.
Okay okay, अब म कसलाई एड गरौँ त?
उठ्यो।
यो लिभ गर्नुपर्छ होला है तपाईँले आफै, मलाई त आउँदैन यहाँबाट गराउनु।
हुन्छ।
ओके, सो मैले स्वस्तिमालाई नि रिक्वेस्ट चाहिँ पठाएको छु होइन, अब थाहा छैन उसले एक्सेप्ट गर्छ कि गर्दैन है। हामीलाई पनि पिक गर्छन् अरे ज्योति दिदी। ज्योति दिदी रिक्वेस्ट पठाउनु न, अनि पो मैले पिक गर्ने त होइन कि के हो? साक्षीले हेलो रे, अनि आनन्द श्रेष्ठ नमस्ते रे। ओके, अनुप पौडेल मलाई जोइन गराउनु दिजु, हजुरसँग कुरा गर्न मन छ, प्लिज जोइन है रे। ओके, म यहाँ चेक गर्छु। कस्तो मैले होइन स्वस्तिमालाई नि जोइन गराउनु ट्राई गरेको होइन, तर भएन क्या। हेलो सुमी, के छ हालखबर? ल म अब अर्को एकजनालाई पठाएँ त, त्यो पनि अब आयो। डार्क सर्कलको राजकुमारी, हाई।
हाई। म माइन्ड गर्दिनँ थिएँ, धन्न माइन्ड गरेको छुइनँ है मैले, मलाई पिक गरेर। Thank you so much.
ए हो, Sure?
Sure, 100%.
ल ठिक छ, त्यसो भए उहाँ हुनुहुन्छ ज्यास कुमारी।
निको भयो हजुरलाई? निको भयो हजुरलाई?
म निको हजुर, दुधको चिया खाने भए खाने।
हो, म पनि खाने, प्लिज मलाई बोलाउनु न।
ज्यास पनि खाने अरे, आऊ। एक्सको घर आऊ, एक्सको घर।
आउँछु म अहिले एकछिनमा। सन्चै हुनुहुन्छ?
ए बब्बाल, म त
यस्तो राम्री भएर, ओ my God.
म बिहानदेखि नै राम्री भएर होइन आज लाइभ जाने भनेर टक्क, अनि त्यही भएर यस्तो। के छ हालखबर?
Hi को पनि ठुलो फ्यान रे राजन दाई।
ऊ हाई ज्यास रे।
ओके सिस, म गएको, बाई बाई।
जाने? ल ल बाई। तिमी पनि मेकअप गरेर बसे जस्तो छ लाइभ आउनुको लागि भनेर।
Love you, bye. होइन, बाई।
ल बाई।
कसरी लिभ गर्ने हो?
खै मलाई थाहा छैन यार,
रिमुभ गर्न मिल्छ नि त्यहाँबाट, गरिदिनु न। कसरी गर्छ यो?
मलाई आउँदैन कि रिमुभ गर्न। मैले आकाशलाई एड गरिरहेको छु यहाँ। अब अहिले फेरि जाउँ न, त्यो क्रसमा थिच्नु न, क्रसमा माथि माथि। आकाश आइसक्यो, जाउँ। ओके हाई आकाश।
ल एकैछिन सिधै एड हुन्छ,
हो भएन, मैले तैँले रिक्वेस्ट पठाएको थिइस् होइन, अनि मैले एक्सेप्ट गरेपछि एड हुँदो रहेछ क्या।
गर्नु पर्दैन।
अँ तैँले पठाएन त रिक्वेस्ट गर्दा?
त्यो त रिक्वेस्ट पठाएको अनि उताबाट मलाई थाहा थिएन, म एकदम थिएँ, तर ठिकै छ।
अँ
एड
अनि के छ त आकाश हालखबर? कता हुनुहुन्छ तपाईँ त? सिनेपाटीतिर हुनुहुन्छ कि घरतिर हो?
नर्भस भइरहेको छ एकैछिन पक्सिन, अलिक काइँ साइँ पनि लिएर रेडी भएर भएको थियो, बसेको
प्लिज के अति हावा मान्छे।
हो कि साँच्चै लास्ट नर्भस भएँ म। सोध्नुहोस् त मलाई के,
म यो आकाशलाई भेट्न जाने भएर मलाई कोरोना भएको है गाइज।
मलाई भेट्न जाने कसो कोरोना हुन्छ?
तर तँलाई भेटेको दिन होइन मलाई कोरोना भएको, सरेको।
नो नो नो,
त्योभन्दा त म हिँडेकै छैन।
इम्युन सिस्टम आफ्नो एकदमै कडा पारेर राख्नु होला, सबैलाई त्यही आग्रह गर्न चाहन्छु। घरमा बस्नु होला, घरमा बस्दा बस्दै कहिलेकाहीँ झ्याउ लाग्यो भने चाहिँ यसो वर्षा राउतको लाइभ हेर्नु होला अनि रिक्वेस्ट पठाउनु होला। अनि
ल जा बाई, त पनि जा।
एकछिन बख न,
ओ तेरो कमेन्ट आयो, ब्रो कस्तो ह्यान्डसम के रे, ह्यान्ड पम्प रे।
त्यस्तो नभनौँ होइन। अनि वर्षा राउतजी हजुर के छ हालखबर सुनाइदिनुहोस्।
हजुर मेरो एकदमै ठिक छ होइन, अब बाँचिरहेको छु, थ्याङ्कफुल्ली बाँचियो, कोभिडले लगेन, त्यही हो।
कोभिड खाँदैन पार्यो अनि त्यस पछाडि फुडहरू खायो, तातो तातो खायो भने
तातो तातो खानेकुराहरू खायो अनि मनोबल स्ट्रङ बनायो।
एक्ज्याक्टली। अनि सबैजनालाई के भन्न चाहनुहुन्छ तपाईँ यति बेला?
स्वस्तिमाको मेसेज आयो guys, thank you for request but मेरो अलि आउन मिल्दैन सरी। अरे
कस्तो कसरी इमोजी
इमोजी अरे
इमोजी पठाउनु होला, वर्षा राउतजीले पढ्नुहुन्छ होला इमोजी।
त्यो टिकटकमा छ नि, टिकटकमा छ नि अहिले त्यो इमोजी पनि गर्ने के, कस्तो कुल लाग्छ यार मलाई त्यो मान्छे, whoever he is, very nice. रमाइलो छ।
सबैजनाले इमोजी आँखावाला गर दिदी।
Please add Swastima Khadka.
त्यस्तो सही सही।
ब्रो दारी एकदम भारी रे।
हेलो ब्रो, लास्ट ह्यान्सी रे।
ए अल्बिना।
रोको
ए कुसुम कुसुम भन्नेले पनि, कुसुम नाम गर्ने एकजना व्यक्तिले इमोजी पठाउनु भएको छ आकाशको कुरा मानेर होइन, तर यो इमोजी एकदमै गाह्रो छ, यस्तो छ।
कुन चाहिँ होला यो? रोकोवाला, रोकोवाला बनाउ त ल।
म होइन, मैले उहाँको टिकटक धेरै राम्रोसँग हेर्न पाएको छैन, म अब एकचोटि फेरि पुरै हेरेर अनि
ल यो वाला, अनिशा पाण्डेले पठाउनु भएको दामी।
के छ।
हाँसा।
Thank you Swastima, thank you, thank you.
यो बटरफ्लाईवाला ज्यासले पठायो।
अब बटरफ्लाई कसरी गर्नुभयो, कस्तो कुरा गरेको, यहाँ विङ्स ल्याएर राख्नुपर्छ, परब बनाइदियो एउटा।
त्यस्तो त्यस्तोमा
आकाश दाई कति ह्यान्डसम रे स्वस्तिका रे।
को को यो त होइन नि, यो मेरो आफ्नै।
होइन होइन, हाम्रो चिनेको स्वस्तिमा होइन, ए स्वस्तिका होइन।
Thank you so much.
Okay ल जा जा जा, ओके बाई।
यस्तो भयो कि यस्तो एकछिन
त जान, ए त्यो नाकचुच्चुवाला पनि आइरहेछ यस्तो।
ल ल म गएँ, मलाई बस्ने। दाइ के छ, के चल्दैछ त्यता रे? यतापट्टि गर्मी चल्दैछ, यस्तो गर्मी भएर
अँ है, आज एकदमै गर्मी पनि भइरहेछ। मेरो स्मेल र टेस्ट फिर्ता आयो नि,
त्यही गर्मीले गरेर
खै केले गरेर हो तर आयो।
कस्तो महसुस हुँदो रहेछ त्यो फिर्ता आउँदाखेरि।
एकदमै एकदमै आनन्द, एकदमै म त नाचेको कि एकछिन उफ्रेको जुरुक जुरुक लाएर।
अहिले हाम्रो सब
एल्भिसले ओहो रे, हाई एल्भिस।
सुन न, कस्तो हुन्छ भन्दाखेरि चाहिँ बास्ना आएका भनेर सुन्ने बानी हुन्छ नि, थाहा छ? अब कति कति बानी छ एकचोटि कमेन्ट गर्नु होला, बास्ना आइरहेको छ कि छैन भनेर।
म त भाइको पर्फ्युम थियो एउटा बडी स्प्रे, त्यही सुँगेर बस्थेँ होइन। अनि कहिले त्यो एकदमै स्ट्रङ बडी स्प्रे के, अनि बास्नै नआउने बास्नै नआउने, अनि आज त्यो पनि सुँगेको बास्ना आयो।
अनि मेरो सेनिटाइजर छ, अनि कस्तो बास्ना नआएको जस्तो भयो भने सेनिटाइजर हालेर सुँगिहालेँ।
एल्भिस हामी घरमै छौँ, तिमी कहाँ छौ? आकाश कहाँ हो रे त? कहाँ छौ गाइज रे?
म घरमै घरमै
हामी दुवैजना आफ्नो घरमा छौँ।
बनायो है रे, त्यो भयो कोरोना लागेको।
एल्भिसलाई एड गरौँ न, एल्भिसलाई एड गरौँ न।
गरम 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 जे भने पनि सिन्धुलीवाला चाहिँ केही नभन्ने है, सेक्रेट टप सेक्रेट।
अहिले त्यो आओस् न। Hi Elvis.
hello
अब के हो यो, के खाएर बसिरह?
Hello guys,
ओइ हटाउ न।
त्यो स्मोक इफेक्ट हो यो। उता धुप बालिरहेको छ कि रुममा?
उताको रुममा धुप बालेको नि यहाँसम्म आउँछ होला।
होइन, यहाँ कोठामा पूजा गरेको भर्खर, अनि त्यो धुप बालिरहेको छ।
एल्भिस सिन्धुली जाँदाखेरि के भयो अरे भनिदेऊ त।
हामी सिन्धुली जाँदाखेरि पछाडिको आइरन म्यान ब्याक सिटमा बसिरहेको होला, यस्तो हो त दारी जुङ्गा एकदम धेरै म्यानली देख्ने, एकदम ज्याङ्गो देख्ने, एकदम ठुलो देख्ने, त्यो सानो बच्चै रहेछ।
सिन्धुलीवाला टप सेक्रेट।
मुसा भयो मुसा।
दाइ एकछिन गाडी रोक्नु मिल्छ? अनि के भयो भाइ, अति इमर्जेन्सी भयो भने रोकिदिन्छु, नत्र एकछिन अगाडि साइड लन्छु भनेर त इमर्जेन्सी भयो, इमर्जेन्सी।
सो गाइजमा हुनुहुन्छ एल्भिस जी होइन? एल्भिस जी हजुर के गर्नुहुन्छ सुनाइदिनुहोस् न यहाँ दर्शकहरूलाई।
म एकदम स्ट्यान्डर्ड भाषामा भनौँ कि हाम्रो नेपाली टपोरी भाषामा भनौँ?
स्ट्यान्डर्ड भाषामा पनि भन्नु, टपरी भाषामा पनि भन्नु न। पहिला टपरी
कस्तो सुनिदिनु?
स्ट्यान्डर्ड भाषामा चाहिँ टपोरी, म चाहिँ आकाशमा उड्ने हवाई जहाजको खलासी हो, वेटर हो, होइन, बाउन्सर हो, होइन।
सुनौँ न, पहिला टपरी टपरी। Oh my God.
त्यो आकाशमा उड्ने प्लेनमा पाइलट बाइक सबै हो म, पाइलट र प्यासेन्जर बाइक सबै हो म, पाइलट र प्यासेन्जर बाइक सबै हो।
Pilot bike सबै हो। ल ठिक छ।
कुन दिन धेरै रक्सी खाएको हुन्छ त्यतिखेर पाइलटलाई पनि हटाउँछु, त एकछिन प्लेन चलाउनु पर्यो भनेर भन्नु पर्ला होइन, बाटो खाली नै छ, ट्राफिक छैन भनेर।
कुन कुन एयरलाइन्स हो रे हजुर?
हिमालयमा हो ल भने cabin crew, yes cabin crew हो
स्पेसल
Cabin crew, yes cabin crew.
अङ्ग्रेजीमा चाहिँ,
यहाँ लाइभ हेरिराख्नु हुने कतिजना क्याबिन क्रु हुनुहुन्छ ल हात उठाउँ है गाइस।
नेपालीमा चाहिँ अब ल है म कमेन्टमा हेरेर बस्छु है।
एल्भिस दाईको नाम
पाइलट त होइन यार, यो प्लेन क्र्यासवाला पाइलट होइन है म।
कस्तो मान्छे होला भनेको।
तल पाइलट त होइन नि, कुनै दिदी लेखिरहेको थियो अनि ऊ स्वस्ति रे, हा स्वस्तिले लेखिआयो त, टच बाई स्वस्ति भनेको हो, तिम्रै साथी होला।
वर्षा बस्ने दिदीलाई नि एड गर्नु न अरे, वर्षा बस्ने दिदी नै हुनुहुन्न अहिले लाइभमा।
ओ प्रवीण मूल पनि रहेछ हाम्रो कम्पनीको एउटा केटा,
को को
खै थम्स अप दिएर पठाएको भर्खर
कम्पनी नाम रेडी
ए फ्लाइट एटेन्डेन्टहरू त सबैले हात उठाइराख्नु भएको छ भनेपछि I'm glad.
हो।
अनि तिमीलाई चाहिँ कोरोना भएको छैन ब्रो?
एलिसा नआउने आज, आउने आउने आउने, म आधी घन्टामा आउँछु, आधी घन्टामा।
कहाँ कहाँ हो?
मेरो लाइफमा एल्भिस पुरा च्याट गरेर बसिरहेको छ यार।
तल सोधिरहेको छु एलिसलाई नआउने आज भनेर। अनि
सबना दिदीले पाइलटलाई केही नभन है रे क्या। हिजो मैले एउटा स्टोरी हालेको थिएँ क्या, के अरे क्रिस्टियानो रोनाल्डोको, अनि त्यो सबना दिदीले मेसेज गर्नुभयो, मेसेज माथि नोटिफिकेसन आयो, अनि के रहेछ भने हताहत He is your real भिनाजु, के अरे अल्ताफ is just a myth रे क्या। म त
के अरे एल्भिस कोरोना लागेको छ कि छैन तिमीलाई?
छैन यार, म 11 चोटि PCR test गरिसकेँ यार। PCR test गर्दा गर्दा मेरो नाकको बल ठुलो भइसक्यो यार। यहाँसम्म त अहिले त लत्ता छिर्छ यार लट्टी त। पहिला त हालेर खर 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 गर्नु पर्थ्यो, अहिले त छोड्नु सत्ता आफै भित्र जान्छ, भित्रसम्म यति मात्र गरे पुग्छ।
ल ल तिमीहरू जाऊ, अब भयो, म अब अरूसँग कुरा गर्छु।
बाई।
ल बाई बाई गाइस।
हामी
ल गाइस, बाई।
उता माथि क्रसमा थिच है, क्रसमा माथि।
आफै थिच्ने
किन अरू कहाँ थिच्नु मिल्छ र?
निकालिदेऊ न हामीलाई।
मैले मिल्दैन, मलाई आउँदैन कि निकाल्न, हेर तेरिका।
त्यहाँ निकाल्नु न। ए हामी नजाने, हामी नजाने, यतिकै बस्ने हामी।
ए जाउ न।
नाममा थिचेर निकाल्नु मिल्छ हेर त।
अस्ति अस्ति होइन, अस्ति अस्ति वर्षालाई कोरोना लाग्दाखेरि के
सफल राउतले पैसा हाल्दैन भनिरहेछ अरे। ए सफल, यो मेरो भाइ हेर्न कस्तो पब्लिकमा आएर पैसा हाल्दै पैसा हाल्दै रे।
केमा पैसा हाल्दै?
आकाश सुन न, अस्ति के वर्षालाई कोरोना लाग्दाखेरि घरमा पुरा आइसोलेट गरेर बसिरहेको थियो अरे होइन। अनि घरमा आमाले टन्न खानु दिने अरे क्या। अब घरमा बस्ने खाने बाहेक केही कामै थिएन, अनि खाने रे, अनि सिरकभित्र बस्ने रे। अनि भक्क पादेपछि आफ्नो कोरोना ठिक भयो कि भएन भने यस्तो मुख छोपेर सुन्ने रे क्या। अनि उसलाई पात गनायो भने चाहिँ कोरोना ठिक भयो अरे, पात गनाएको छैन भन्छ अझै कोरोना छ अरे, भित्रै बस्ने।
आज त्यही भएको हुनसक्छ।
हजुर।
तिमीलाई एल्भिस, तिमीलाई आइडिया पनि छ तिमी कतिजना मान्छे गएर के के बोल्दैछौ भनेर?
ल मैले त्यस्तो शुद्ध बोलिरहेको छु नि यार, म त्यस्तो अनैतिक किन बोलेको छु र?
अनुषा दिदी आकाश
अनुषा दिदीलाई एड गर्नु पर्यो अरे ल।
पर्छ एक एक।
म
हाम्रो बुहारी अर्को बुहारी आउँदै हुनुहुन्छ है।
ए म यस्तो सोझो छु, शुद्ध छु कहाँ म त्यस्तो।
हाई
ए मामा, आकाश की परी धरतीमा झरी।
हेलो,
अनि
झन्डै चिप्लेर लडी।
आकाशको मुखको मुस्कान कत्रो ठुलो भयो।
सो एल्भिस, उहाँ चाहिँ अनुषा एल्भिस,
हजुर हजुर।
आयो अनुषा,
उहाँ चाहिँ उहाँ नै हो। के अरे आकाशले तिमीलाई डिच गरेर प्लेन चढेर गएको उहाँको लागि हो।
आकाशले डिस गरेर ए त्यही म सोचिरहेको थिएँ, ऊ आउने बित्तिकै आकाशको मुस्कान एक्कासी यत्रो ठुलो कसरी भयो भनेर।
अस्तिकै जनकपुरबाट होइन, अघिसम्म चाहिँ पुरा दारी मात्र देखिरहेको थियो, अहिले त दाँत पनि देखियो।
अघिसम्म त पुरा जनकपुरको ट्रिप सुनाउँदाखेरि त दिँदै थियो नि, अहिले त एक छोरी मुस्कान दिएर बस्नु सुरु गर्यो।
ए के हो।
ल म जाउँ देखेँ।
के छ आकाश, डिस्टेन्स लभ कस्तो परिरहेछ?
ल बाई बाई। अब चाहिँ किन जाने नि? अघिसम्म चाहिँ खुब होइन नजाने गर्दै थिइस् त।
अब चाहिँ किन जाने नि, त्यही हो।
होइन बहिनीसँग गफ गर नि तिमीले।
कसको तेरो बहिनी?
आकाशलाई लाज लाग्यो क्या? आकाश त हाम्रो अगाडिको गफ गर्न लाज लाग्यो क्या? मुखमा बोली फुटेन क्या?
होइन छैन छैन, म एकदमै ठिक छु।
संजोग हुनुहुन्न कि अहिले? संजोगजी चाहिँ बाहिर जानु भएको छ होइन।
मैले गाला त सबैको पम्किन जस्तै छ अरे।
हामी सबैजना
एलबी चाहिँ
ओहो, यो माथिको दुइटाको हेरेर भने तिम्रो र मेरो त सानो सानै छ।
तिम्रो र मेरो, एल्भिसको र मेरो है।
आकाशजी
आकाश र वर्षाको ठुलो छ,
फेरि चिया आयो।
सुने हो, सुने हो, कसको ठुलो छ? सुने हो।
आकाश भिनाजु रे।
हाम्रो सानो छ।
संजोग दालाई एड गरौँ न रे। संजोग खै कहाँ छ कि छैन है, अब एड गर्न मिल्दैन रहेछ। प्लिज तपाईँहरू जानु न यार।
कहाँ जाने?
कस्तो स्ट्रिममा तपाईँ संजोग दाइ कहाँ हुन्छ भने थाहा नहुने।
नजाने
अँ
त्यही भने
म यता अर्कै घरमा छु, संजोग अर्कै घरमा छ कि।
त्यही पनि प्रथा भएपछि
यस्तै हो। संजोगले गीत गाउँदैछ अरे, कति बस्छौ माइतीकै कौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ भन्दै
अर्कै बिहे गर भन्ने म त यस्तो गीत गायो भने त,
गीत गाएको गाइछ अरे।
ठिक ठिक ठिक
गायो भने त अर्कै बिहे गरेर भइहाल्यो नि त।
त्यही नि वर्षा सबैभन्दा राम्री रे।
हो र।
ओ हामीलाई पनि वर्षा सबैभन्दा राम्री नै लाग्छ, तिमीहरूलाई मात्र हामीलाई पनि लाग्छ।
उहाँ संसार सर
यो गाइज प्लिज तपाईँ यो एल्भिसको कुरामा चाहिँ चित्त नदुखाउनु होला, यो मान्छे यस्तै छ।
ल बवाल हो नि होइन, अब हामीलाई पनि राम्री लाग्छ त हामी पनि राम्री लाग्छ भन्ने नि होइन।
तिम्रो त मलाई कहिले अहिलेसम्म जिन्दगीमा राम्ररी भनेको छैन।
हामीलाई त वर्षा मनै पर्दैन।
ल तिमी बिहा गरिहाल्यौ नत्र भन्दा एभ्री भ्यालेन्टाइन डेमा तिम्रो अगाडि यत्रो कार्ड लिएर आएर तिमी कति राम्री, तिमी कति राम्री भन्थे।
ओइ ओइ यहाँ हेर है गाइज, एउटा कमेन्ट छ, audience are getting bored, please change the people रे।
सरी we can't. अरू कसैलाई
सोच्नु त्यसलाई हाल।
आउनु खोजिरह होला।
अब यहाँ एड गर्न मिल्दैन क्या चारजना भन्दा बेसी।
त्यही त स्वस्ति आउनु खोजिल र हामी जाँदैनौँ के।
हामी जाँदैनौँ।
ल म चाहिँ गएँ, बाई।
म त निस्किन्न अब,
ल बाई बाई।
म त बस्ने हो।
म नि बस्ने हो।
यो एल्भिस अति सक्यो। सो गाइज एल्भिसलाई फलो गरिदिनु होला होइन, तपाईँहरू दुईजनाले पनि फलो गरिदिनु भयो भने यो निस्किन्छ यहाँबाट। एल्भिस गुरुङ है, एल्भिस गुरुङ।
म त ननिस्किनु।
कस्तो रहेछ हेर्न यो ननिस्केको, कस्तो अटेर यार, मैले निकाल्नै आउँदैन कि यहाँबाट, कसरी निकाल्छ?
कामै मिल्दैन।
मिल्दैन
नसिकाऊ है, नसिकाऊ है। खै मलाई कसै कसैले अस्ति भर्खर डाइलग हानेको थियो इन्स्टाको त्यो भिडियो सेभ गर्नु नआउँदा टेक।
क्या तनाव हुन्छ नि यार। ब्रो स्मोक चाहिँ लाइभ नगर्दा हुन्थ्यो होला अरे, देख्यौ ब्रो?
त्यही भएन तिमी यो उसको आकाशको गर्लफ्रेन्डको नाम के अरे?
आकाशको परी
आकाशको परीको नाम
अनुसार
अनुसार। तिमी यार क्यामेरामा आएर स्मोक गर्ने यार, वाट यार, यस्तो यार not good.
लास्टबाट बिचरा म एकदम सोझो सन्चो थिएँ।
त्यहाँ माथि रिमुभ बटन हुन्छ के रे, कहाँ हुन्छ रिमुभ बटन? यो त क्रस गर्यो भने मेरो लाइफ जान्छ नि होइन।
हुँदैन हुँदैन, स्वस्तिलाई एड गरौँ, स्वस्तिलाई एड गरौँ।
ए भयो, मैले गर्न आयो।
ए को हो हामीलाई निकाल्ने माथि रिमुभ बटन हुन्छ भनेर।
ओके गाइस, तिमीहरूलाई एड गर्न के अरे तिमीहरूलाई रिमुभ गर्न मैले मिल्यो। Okay bye Elvis.
ओ set.
Okay bye Anusha, तिमीलाई पनि म रिमुभ गर्दैछु छिटै।
So bad.
हो thank God guys, बल्ल रिमुभ गर्न आयो मलाई। वर्षा बस्नेतलाई एड गरौँ रे। वर्षा बस्नेत लाइभ आयो? पक्नु त आल्सी। वर्षा बस्नेत त they please accept my request, my dream is to talk to you रे। हस् ल म पक्नु त म तपाईँलाई एड गर्छु। खै कहाँबाट गर्ने हो? पियुएस के थियो यार, स्पेलिङ नै बिर्सेँ मैले त। ल
Hello, Dee.
Hello,
Big fan.
thank you. हजुरको comment पढेर, हजुरको कमेन्ट एकदमै लामो थियो, त्यो लामो कमेन्ट पढेर मैले तपाईँलाई एड गरिहालेको।
Also, दिदी.
हता हता।
Thank you.
कता बस्नुहुन्छ तपाईँ?
USA.
USA. ओहो, यतिखेर त सुतिरहनु भएको थियो होला है के हो?
अँ, तपाईँको लाइभ आएको देखेर उठेर बसेको, तपाईँसँग बोल्ने भनेको।
That's so sweet, thank you so much.
यहाँ कति भयो पास गर्नु।
I hope तपाईँको सबैजना फ्यामिलीहरू ठिक हुनुहुन्छ होला। How is everyone?
अँ, हामी ठिकै छौँ। अनि तपाईँलाई कस्तो हुँदैछ दी?
म एकदमै ठिक छ अहिले। मलाई हुन त मलाई पहिलादेखि नै ठिक थियो, मलाई खासै त्यस्तो केही पनि गाह्रो चाहिँ भएको छैन। तर आजबाट चाहिँ मेरो टेस्ट र स्मेल पनि फर्क्यो, so I'm good now I think. अब PCR test गरेको छैन।
Okay, get well soon. Take care. नेपालमा त धेरै उयो छ नि कोरोना।
Thank you so much. नेपालमा चाहिँ अहिले एकदमै नराम्रोसँग फैलिरहेछ, बट अब त्यही हो। I hope यो लाइभ हेर्नुहुने त सबैजना सेफ नै हुनुहुन्छ होला।
म नेपाल आउने भनेको खोइ कहिले हो,
अब जुड्छ,
तपाईँसँग मिट गर्ने भनेको सपनामै होला। बोल्न आज thank you दिदी।
हुन्छ, छिटै हुन्छ। हस् ल, ल I see you soon है त।
Okay, bye दिदी, take care.
Bye bye, take care. Okay, so म एकजना हुनुभयो, अर्को को हुनुहुन्छ त लाइभमा जोइन गर्ने? कसलाई एड गरौँ? वर्षालाई मैले एड गर्न ट्राई गरेको होइन, तर वर्षाको अनअभाइलेबल भयो एन्ड I'm sure सन्जोको पनि अनअभाइलेबल नै होला, so I can't add him as well. मेरो मम्मीले त मेरो लाइभ सुनिरहेको छ होइन, मेरो स्वर यहाँसम्म सुनिरहेको छु मैले। मम्मी अहिले सानो पारेर सुन्छ न, यत्रो ठुलो छ। ओके, सो हामीसँग हुनुहुन्छ अर्को स्वस्ति भन्ने makeup artist. Hi Swasti.
Hi.
So उहाँ स्वस्तिका केसी चाहिँ all the way from Pokhara.
ओ A, Finally मेरो लाइभ आउनु पालो आयो। गाइस, पोखरामा चाहिँ पानी परिरहेछ।
ओके, पोखराको हालचाल सुनाउनु नि त।
एकदम पानी परिरहेको छ, अब वेदर अपडेट दिने जस्तो देखिरहेको छु दिदी।
पोखरामा कोभिडको केसेसहरू के कस्तो छ?
कोभिड केस एकदम फैलिरहेको छ अहिले चाहिँ, एकदम स्ट्रिक्ट नै छ। बाइक, स्कुटर, साइकल के पनि हिँड्न दिइरहेको छैन। जस्ट मान्छे बिहानको टाइममा आफ्नो घर छेउको पसलमा मात्रै जान अलाउड छ, अरू के पनि अलाउड छैन। पुलिसले त हिजो अति नै स्ट्रिक्ट छ यता चाहिँ।
ओके
म खास एउटा खै राजन केसी चाहिँ देखाउनै नमिल्ने रहेछ।
ओके, सो हामी भिडियो कलमा होइन, हामी लाइभमा छौँ होइन, त्यही भएर अलिकति कन्ट्रोल गरेर देखाउनु होला।
अनि के छ अरू हालखबर? त्यही त, त्यही गरिरहेको छु। खै ज्यासहरू त एकैचोटि कोही पनि आउनु मिल्दैन क्या।
दुई टु बहिनी जस्तै छ त रे। हामी दिदी बहिनी जस्तै जस्तै हो।
Hi sister.
मैले संजोगलाई मेसेज गरिरहेको छु होइन, तर अब आउँछ कि आउँदैन हेरौँ। एड पूजा शर्मा रे। ल म पूजा शर्मालाई नै एकचोटि मेसेज गर्छु है त। ए ल संजोग लाइभ आउँछ होला।
ए हो, ल म गएँ नि त त्यसो भए।
वेयर are, ल
ल बाई।
बाई। ए गाइज, मैले तपाईँहरूको लागि भनेर संजोगलाई पनि बोलाउने ट्राई गरिरहेको छु। कम इन्स्टा। ओके ल मैले संजोगलाई बोलाएँ है त। Send request, let's see accept गर्छ कि गर्दैन। Only for you guys, only for you guys. Thank you, thank you, thank you so much. के गर्नु भयो टेस्ट स्मेल फिर्ता ल्याउनको लागि रे? मैले केही गरिनँ होइन, केही गरेकै छैन कि म। I was so worried किन आइरहेको छैन मेरो। Look who is here. को मान्छे आयो?
हजुर, भन्नुहोस्।
बेबी तिमी कस्तो अँध्यारो ठाउँमा बस्यो यार, अलि उज्यालो बनाएर बस्छ नि संजोग।
ठिक छ।
त्यो टोयलेटको ढोका लाउनु पर्दैन। एनिवे, के गर्दै होइसिन्छ त हजुर?
हुँ?
के गर्दैछौ?
के न के बसिरहेको थिएँ।
तिमी किन छैन अरे यस्तो टाइममा मसँग?
म छु, यतै छु।
ल ल ल ल ल बाई बाई। वर्षा आयो, वर्षालाई बोलाउ।
ल, किन के भयो फेरि? म आएपछि कन्सियस हुन्छ नि त।
मैले जिस्काउनु थालेँ क्या सबैले। मलाई मेरो ग्रुपको मान्छेहरू देखेर साह्रै रिस उठेर आयो अहिले भर्खरै ठाउँको ठाउँ। मैले वर्षालाई पनि रिक्वेस्ट पठाइरहेको छु, अब एक्सेप्टै गर्दैन त म के गर्नु? That's not my fault. Okay, negative आयो दिदी रे। छैन, मैले PCR test गरेको छैन, भर्खर 10 दिन मात्र भयो। अब टेस्ट गर्छु 4 दिनपछि। अब मैले रिक्वेस्ट पठाएँ, अब एक्सेप्टै गर्दैन त के गर्नु? वर्षाले वर्षा एक्सेप्ट गरे। Unable to join. C मेरो पिम्पलको मार्क। संजय दाईलाई किन हटाएको रे? मलाई लाज लाग्यो। के कुरा गर्नु हो त्यहाँ लाइभमा? ओके, मुभिङ अन, हामी अरूलाई एड गर्न मिल्छ होइन। See all.
ओके, म कसलाई एड गरौँ भन्दाखेरि नि कस्तो घाँटी खसखस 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 भएको क्या मेरो त। ल, ऱ्यान्डम एड गरेँ मैले। हेलो।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै ठिक छ। हजुरको के छ हालखबर?
मेरो पनि सन्चै छ।
हजुरको आवाज एकदमै सानो आइरहेछ।
अनि हजुरको सन्चै भयो? हो र?
हजुर।
म अर्कोबाट रिक्वेस्ट गर्छु है त फेरि।
अब मलाई कसरी थाहा हुन्छ त नि तपाईँले कुनबाट रिक्वेस्ट पठाउनु भयो भनेर? के छ हालखबर तपाईँकोतिर के छ?
सर्नु
सन्चै हुनुहुन्छ सबजना?
सन्चै छ। अनि हजुर?
मेरो पनि एकदमै ठिक छ। कुन कुन ठाउँमा हो तपाईँ बस्ने?
म त यहाँ एक्सेप्ट गर्नुहुन्छ भने ऊ पनि भएको थिएन कि।
तपाईँ कुन ठाउँमा बस्नुहुन्छ?
चितवन।
चितवनमा हो। गर्मी कतिको छ त त्यहाँ अहिले?
आमा, गर्मी भन्नु पर्दैन, यति गर्मी छ।
हो?
हो।
अनि वरिपरि कोरोनाको केसेसहरू के कस्तो छ?
कोरोना त यता धेरै छ दिदी, उता नि?
यहाँ पनि एकदमै गाह्रै छ। त्यही हो, केयर गर्नु होला है आफू।
अनि चितवन कहिले आउनुहुन्छ ल?
तपाईँको फ्यामिलीहरू सबै ठिक छ नि है?
अँ, सबै ठिक हुनुहुन्छ। हजुरको?
मेरो पनि सबैजना ठिक हुनुहुन्छ। It was nice talking to you.
अनि हजुर चितवन कहिले आउनु?
म चितवन आउँछु होपफुली छिटै। अब चितवनमा चिया अड्डा बन्दैछ, त्यो बनिसकेपछि चाहिँ डेफिनेटली म आउँछु
ए हजुर।
है त। त्यतिखेर भेट्नुपर्छ है।
Take care.
ल, bye, thank you, see you.
Take care.
Okay, so उहाँ हुनुहुन्थ्यो all the way from Chitwan. अब म अर्को खोज्छु है त। ओके,
हेलो।
हेलो, के छ हालखबर? हेलो, हाई, कता हुनुहुन्छ? कहाँ बस्दै हुनुहुन्छ? कुन ठाउँमा हुनुहुन्छ?
चितवनबाट।
ए, तपाईँ पनि चितवन नै हो? हामी योभन्दा तपाईँभन्दा अगाडि पनि एकजना चितवनबाटै आउनुभएको थियो।
हजुर। हेरेको थिएँ भर्खरै।
अनि गर्मी त एकदमै छ अरे त त्यहाँ त। हावा तपाईँकोतिर त एकदमै हावा लागिरहेको जस्तो लागिरहेछ मलाई।
अँ, अनि हजुरलाई सन्चै छ?
मलाई एकदमै ठिक छ। तपाईँ के छ हालखबर?
अँ, ठिक।
ठिक छ। अनि फ्यामिलीहरू सबैलाई सन्चो छ नि?
अँ, सबैजना सन्चै। म कस्तो एक्सेप्ट गर्नु अचम्म लाग्यो।
ल, किन होइन, यतिकै आज चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ एकदमै ऱ्यान्डमली लाइभमा आउनु मन लागिरहेको थियो टु विथ एभ्री वान, अनि त्यही भएर सो ऱ्यान्डममा तपाईँ पनि पर्नुभयो। हजुरको नाम? सन्ध्या कार्की।
सन्ध्या। हजुर।
Okay, so I take a leave. अब म लाइभबाट चाहिँ जानुपर्छ होला, किनभने ब्याट्री पनि लो भयो। म चितवन आइकबाट भेट्छु है त। ल, take care, bye bye.
Bye.
Okay, so उहाँ हुनुहुन्थ्यो सन्ध्याजी। सो मेरो चाहिँ अब ब्याट्री एकदमै लो भन्यो, so I need to charge my phone. So hopefully अब अर्को धेरै लकडाउन धेरै लम्बिएन भने चाहिँ ठिकै छ, लम्बियो भने फेरि लाइभ आउँछु होला नेक्स्ट विकतिर। Till then stay safe guys है, आफ्नो केयर गर्नु होला अनि आफ्नो फ्यामिलीको केयर गर्नु होला। Drink more water,